आरामै छु र तपाईँहरू पनि आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु। आज चाहिँ भ्लग स्टार्ट गर्नु बिर्सेछु क्या, म यहाँ आधा बाटोमा आइसकेपछि भ्लग स्टार्ट गर्दैछु। हेर्न सक्नुहुन्छ, मसँग चाहिँ यो बाइक छ। यो बाइकमा चाहिँ आज चाहिँ म यामाहा सोरुम जाँदैछु इटहरीको, किनभने मैले त्यहाँ बाइक बुकिङ गरेको छु। कुन बाइक किन्दैछु हेर्दै गर्नु होला लास्टसम्म हेरेर क्या। आज चाहिँ म हेरेर मात्र आउँछु आज चाहिँ, किनभने आज मङ्गलबार भएकोले घरमा बाइक लग्नु मिल्दैन अरे। अनि म चाहिँ अब लागेको, हेर्न सक्नुहुन्छ, यो चाहिँ धरान र इटहरीको जङ्गल हो। गाइजहरू, यहाँ चाहिँ तिजको दरपाती हुँदो रहेछ।
तिजको गीतले गर्दाखेरि केही सुनेकै थिएन, त्यही भएर मैले चाहिँ भोइस कभर गर्दैछु। यो बाइक हो लग्नुपर्ने, यो एउटा बाँकी छ। अब मैले ब्ल्याक कलरको चाहिँ लगिसकेँ, रेड कलरको चाहिँ लग्नुलाई अलरेडी झारिसक्नु भएको थियो। अनि त्यो सिल्भर कलर पनि अलरेडी बुकिङको बाइक हो। अब अरू बाइकहरू चाहिँ बिस्तारै आउँदै गर्छ। यो चाहिँ भिडियो सुटको लागि बाइक रेडी पार्नु भएको छ।
हेलो गाइस, म चाहिँ यहाँ सोरुममा आइसकेँ। यहाँ दिन चाहिँ सकिसक्यो अनि यस्तो छ हालत। बिहानबाट मङ्गलबार घरि के बार घरि के, बिहानबाट दिनै खराब भइरहेछ गाइजहरू।
हाम्रो चाहिँ भिडियो सुटिङ स्टार्ट भयो है। अङ्कल चाहिँ हाम्रो डाइरेक्टर अनि एक्टर पनि, यसरी यसरी गर्नु भनेर सिकाउँदै हुनुहुन्थ्यो। अनि अङ्कल चाहिँ बाइक देखाउँदै जस्तो गर्नुहुन्छ अरे, म चाहिँ हेरे जस्तो गर्नुपर्ने अवस्था। अनि त्यसपछि अब चाहिँ ओपनिङको बेला भइसकेको छ। हुर्रे! मैले चाहिँ बाइक अनबक्सिङ, अनि अनबक्सिङ त होइन, के भन्छ हौ यसलाई। अनि केक काट्ने टाइम भयो, अनि केक काटेँ, अनि ताली।
सुरुमा आफै खानु, फर्स्ट बाइट। फर्स्टमा आफै ल।
गिफ्ट चाहिँ दिनु नै बिर्सिनु भएछ, अनि फेरि लास्टमा जाने बेला दिनुभयो गिफ्ट पनि। XSR 155 भनेर पढ्दै हुनुहुन्छ।
जान्छु, बाइक लिनु चाहिँ भोलि आउँछु। आज चाहिँ मङ्गलबार, त्यही भएर म घर लानु मिल्दैन अरे। गाइस, म चाहिँ अहिले धरान आइपुगिसकेँ। अनि धरानमा सोरुम हुँदा हुँदै किन धरानमा चाहिँ नकिन्नु भएको भन्नुहुन्छ होला सायद, होइन। धरानमा चाहिँ अस्ति हामी बुझ्नु गएको थियौँ, सोध्नु गएको थियौँ, मजाले रेस्पोन्सै गर्नु भएन क्या। अब जुन प्रि अर्डर गरिसकेपछि जुन कलरको बाइक झर्छ त्यही कलरको किन्नुपर्छ, त्यही कलर लिनुपर्छ। कलरहरू के भन्छ, कलरहरू चुज गर्नु पाउँदैन भनेर भन्दै हुनुहुन्थ्यो। त्यही भएर हामी चाहिँ इटहरी गयौँ। अनि इटहरीमा सबै फेरि मजाले क्लियर गरिदिनु भयो, केही भन्नु भएन। त्यही भएर हामीले चाहिँ इटहरीबाटै अर्डर गऱ्यौँ। मलाई चाहिँ सुरुमा त्यस्तो चलाउनु कस्तो अप्ठ्यारो लागेको थियो, त्यसको ह्यान्डल त्यस्तो परवाला ह्यान्डल मैले खासै बाइक कुदाएको छैन, त्यही भएर पर थियो कस्तो अप्ठ्यारो लाग्यो। अनि त्यो भिडियो त्यहाँ चाहिँ पुरा मलाई सुटिङ जस्तो सब त्यो अङ्कलले मलाई भिडियो गरिदिइराख्नु भएको थियो। Thank you so much. मलाई चाहिँ लाज लागिरहेको थियो, त्यही पनि यस्तो गर्नु यस्तो गर्नु भनेर अङ्कलले गर्दै हुनुहुन्थ्यो। अनि केक पनि काटिदिनु भयो, अनि केक पनि काटिदिनु भयो होइन, सोरुमले नै। अनि त्यसपछि प्रि बुकिङ गरेको बापत एउटा गिफ्ट पनि दिनुभयो। इटहरी यामाहा फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद। त्यो भिडियो बनाउनु मन लाग्यो पनि लाज लाग्छ त्यो भिडियोमा चाहिँ, त्यही पनि भिडियो तपाईँहरूले बनाइदिनु भयो, तपाईँहरूको लागि बनाउनु भएको। मेरो बाबा पनि त्यही सारेर ल्याइदिएँ। Bye bye. अनि अब XSR को भिडियो भ्लग कस्तो छ भनेर सब सब म तपाईँहरूलाई अरू भ्लगतिर भन्छु। हाइप मात्र त्यत्रो खतरा हो कि बाइक पनि खतरा हो भनेर मलाई चाहिँ सब्सक्राइब गरिराख्नु होला। Bye bye, thank you so much लास्टसम्म भ्लग हेरिदिनु भएकोमा। Tata, bye bye.
Thanks for watching. Please subscribe.